ग्लोबल वार्मिङले मानवदेखि वन्यजन्तुसम्म खतरामा। पछिल्लो समय कसरी मौसममा परिवर्तन आइरहेको छ, हामी मध्ये धेरैले पक्कै महसुस गरिरहेका छौँ। पहिले सेतै देखिने हिमाल काला हुन थालेका छन्। ती हिमालहरू अहिले बन्जर डाँडा जस्तै देखिन्छन्। हिउँ सकिएपछिको हिमाललाई के भन्ने, हिमाल कि डाँडा? विश्वभरि नै जङ्गलमा आगो लाग्ने क्रम बढिरहेको छ। हरेक वर्ष सयौं मानिसको मृत्यु भइरहेको छ। जीवजन्तुहरूको वासस्थान पनि घट्दैछ। केही जीवजन्तु लोपान्मुख अवस्थामा पुगेका छन्। समुद्रको सतह वर्षैनी बढिरहेको छ। फलस्वरूप समुद्र नजिकका सहरहरू डुब्ने अवस्थामा पुगेका छन्। वर्षैपिच्छे ग्लेसियर पग्लिँदैछन्, सकिँदैछन्। यो सबै ग्लोबल वार्मिङको प्रभाव भएको संयुक्त राष्ट्र सङ्घीय वातावरण कार्यक्रमले जनाएको छ। विश्व स्वास्थ्य सङ्गठनको तथ्याङ्क अनुसार वायु प्रदूषणका कारण प्रत्येक वर्ष 70 लाख मानिसको अकालमै मृत्यु हुने गरेको छ। वार्मिङ एक यस्तो अवस्था हो जसमा पृथ्वीको सतहको तापक्रम निरन्तर बढ्दै जान्छ। यसको मुख्य कारणहरूमा औद्योगिकीकरण, हरितगृह ग्यासको उत्सर्जन, वन विनाश र इन्धनको अत्याधिक प्रयोग रहेको छ। वैज्ञानिक अनुसन्धानका अनुसार पृथ्वीको तापमान औद्योगिक क्रान्तिपछि तीव्र गतिमा बढिरहेको छ, जसले जलवायु परिवर्तनलाई थप गति दिएको छ। यस्तै ग्लोबल वार्मिङकै कारण चरम मौसमी परिवर्तनहरू देखा परेका छन्। यसका कारण खडेरी, अत्याधिक वर्षा, बाढी, हावाहुरी, हिउँ पग्लिने, समुद्री सतह बढ्ने जस्ता समस्या छन्। यो समस्या हामीले प्रत्यक्ष देखेका र भोगेका पनि छौँ। हरेक 1 लाखमा 45 जनाको मृत्यु। जर्मनीको अनलाइन तथ्याङ्क तथा डाटा विश्लेषण गर्ने संस्था स्टाटिस्टाको पछिल्लो अध्ययन अनुसार सन् 2079सम्ममा जलवायु परिवर्तन विश्वभरि मानिसको मृत्युको प्रमुख कारणहरूमध्ये एक बन्न सक्नेछ। यदि सतहको औसत तापक्रम औद्योगिक क्रान्ति सुरु हुन अघिको तापक्रमभन्दा 3.5 डिग्री सेल्सियसले बढेको अवस्थामा वर्षमा जलवायु परिवर्तनका कारण विश्वव्यापी रूपमा प्रति 1 लाख जनसङ्ख्यामा करिब 45 जनाको मृत्यु हुने अनुमान गरिएको छ। त्यति मात्र होइन, अहिलेको समयमा मुटुरोग र स्ट्रोकका कारण जति मानिसको मृत्यु हुन्छ, त्यो समयमा यसका कारण मृत्यु हुनेको सङ्ख्या बढी हुनेछन्। यदि जलवायु परिवर्तनलाई नियन्त्रित गर्न आवश्यक कदम नचालिएमा मानव स्वास्थ्यमा गम्भीर असर पार्न सक्ने विज्ञहरूको चेतावनी छ। अरू के के हुन सक्छन् यसका प्रभाव? ग्लोबल वार्मिङका कारण पृथ्वीमा गहिरो प्रभाव पर्दैछ, जसले मानव जीवन, वन्यजन्तु र प्रकृतिलाई सङ्कटमा पारिरहेको विज्ञहरू बताउँछन्। अत्याधिक तापमान वृद्धिले हृदयघात, डिहाइड्रेसन, श्वास प्रश्वास सम्बन्धी रोग साथै गर्मीका कारण हुने रोगका समस्याहरू बढाउनेछ। खेतीयोग्य जमिनको उत्पादनशीलता घट्ने तथा बाढी खडेरीले खाद्य सुरक्षामा असर पुर्याउनेछ। पानीका मुहान सुक्दै जाँदा पिउने पानीको अभाव बढ्नेछ। समुद्री आँधी, बाढी, खडेरी तथा जङ्गलमा आगलागीका घटनाहरू बढ्नेछन्। ग्लोबल वार्मिङले वन, हिमाली क्षेत्र, मरुभूमिसँगै समुद्रको अवस्थालाई परिवर्तन गरिरहेको छ, जसले जीवजन्तुको वासस्थान बिस्तारै नष्ट गर्नेछ। तापमान वृद्धिका कारण कतिपय प्रजाति अनुकूल हुन नसकी लोप हुने सम्भावना बढ्नेछ। कार्बन डाइअक्साइडको वृद्धिले समुद्रको अम्लीयता बढाउँछ, जसले माछा तथा अन्य समुद्री जीवहरूको जीवनलाई असर गर्नेछ। ग्लोबल वार्मिङका कारण धेरै मानिस आफ्नो वासस्थान छोड्न बाध्य हुनेछन्। समुद्री सतह बढ्दै जानु, खडेरीका कारण कृषि उत्पादनमा गिरावट आउनु र प्राकृतिक प्रकोपहरूको सङ्ख्यामा वृद्धि हुनु यसको मुख्य कारण भएको विज्ञहरू बताउँछन्। त्यसो भए ग्लोबल वार्मिङको नेपालमा कस्तो असर? नेपाल पनि ग्लोबल वार्मिङको प्रभावबाट अछुतो छैन। केही वर्ष यता नेपालले पनि ग्लोबल वार्मिङका कारण धेरै समस्याहरूको सामना गर्नु परेको छ। हुन सक्छ हामीलाई ग्लोबल वार्मिङको प्रभाव प्रत्यक्ष रूपमा परिरहेको छैन, तर केही वर्षमा हामी सबै यसको चपेटामा पर्ने विज्ञहरूले चेतावनी दिएका छन्।
उनीहरूका अनुसार नेपाल जस्तो विकासोन्मुख देशका लागि यसको असर भयावह रूपमा देखिनेछ। माघमा चर्को घाम लाग्नु, फागुनमा फुल्नुपर्ने लाली गुराँस माघमै फुल्नु, वर्षायाममा खडेरी हुनु वा अत्याधिक वर्षा हुनु ग्लोबल वार्मिङका केही देखिने उदाहरण हुन्। गत असोजमा नेपालमा लगातार 3 दिन परेको अविरल वर्षाका कारण कम्तीमा 246 जनाले ज्यान गुमाएका थिए। नेपाल प्रहरीको विवरण अनुसार बागमती प्रदेशमा सबैभन्दा ठूलो क्षति भएको थियो, जहाँ 145 जनाले ज्यान गुमाएका थिए। नेपालमा वर्षेनी यस्ता घटना भइरहेका हुन्छन्। यो सबै पनि ग्लोबल वार्मिङको ज्वलन्त उदाहरण हुन्। वरिष्ठ मौसमविद विभूति पोखरेलका अनुसार विश्व तापमान वृद्धि भएका कारण विषम मौसमी घटनाहरू बढिरहेका छन्। ग्लोबल वार्मिङमा नेपालले नगण्य योगदान गर्दा गर्दै पनि मौसमी चक्रमा आएको परिवर्तनले कृषि विपदका घटना बढ्नेदेखि लिएर ऊर्जामा समेत असर गरेको उनी बताउँछिन्। ग्लोबल वार्मिङले सबैभन्दा बढी निम्न स्तरका परिवार र फिल्डमा काम गर्ने मजदुरहरूलाई बढी प्रभाव पार्ने उनले उल्लेख गरिन्। रोकथामका उपाय। वन संरक्षण र वृक्षारोपण नै ग्लोबल वार्मिङ न्यूनीकरण गर्ने प्रमुख उपाय रहेको विज्ञहरू बताउँछन्।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
वन विनाश रोक्नु तथा वृक्षारोपणलाई प्रवर्धन गर्न सकेमा यसको असर कम हुने उनीहरूको सुझाव छ। WHO को अनुमान अनुसार सन् 2030 देखि सन् 2050 को बीचमा जलवायु परिवर्तनका कारण कुपोषण, मलेरिया, झाडा पखाला र तापघात जस्ता समस्याबाट हरेक वर्ष थप 2,50,000 मानिसको मृत्यु हुन सक्नेछ। विशेष गरी कमजोर स्वास्थ्य पूर्वाधार तथा विकासशील राष्ट्रहरूका लागि यो ठूलो चुनौती बन्ने देखिएको छ। जलवायु परिवर्तनको प्रमुख कारकमध्ये जीवाश्म इन्धनको उत्खनन र जलनबाट निस्कने हरितगृह ग्यास उत्सर्जन रहेको छ। यी ग्यासहरूले वायु प्रदूषणलाई पनि गम्भीर असर पुर्याइरहेका छन्। WHO का अनुसार यातायात, खाद्य तथा ऊर्जा प्रयोगका नीतिहरूमा सुधार ल्याउन सकेमा जलवायु परिवर्तनको असर घटाउन सकिन्छ। विशेषज्ञहरूका अनुसार प्रदूषित ऊर्जा प्रणालीलाई क्रमशः हटाउने, सार्वजनिक यातायातलाई प्रवर्धन गर्ने, साइकलको प्रयोग तथा हिँडडुललाई बढाउने जस्ता उपायले कार्बन उत्सर्जन घटाउन मद्दत गर्छन्।